ए कान्छी।
कान्छी।
ए ऊ चाहिँ ठुली।
अनि के गर्नु अनि त
माइलाको बुहारी।
त्यस्तै भयो होइन। 50 वर्षदेखि भुटानबाट नेपाल आएको आमाले आफ्नो वंश हरायो भनेर चाहिँ उहाँले रुँदै भन्नुभएको थियो। त्यस कारणले यहाँ आज भेटेको छ। घर चाहिँ यो हो र उहाँको वंश र उहाँको भतिज्नीहरू सबै भेटेछ, तर उहाँको दाइ चाहिँ मृत्यु भइसकेको रहेछ, उहाँको बुवा मृत्यु भइसकेको छ। आमा टुक्लुक्क त्यहाँ बस्नुभएको छ भने उहाँहरू आउँदै हुनुहुन्छ यहाँ भेट्नको लागि, किनभने अहिले 38 वर्ष चाहिँ पुगिसकेको उहाँहरूले बताउँछ। त्यस कारणले घर यी हो र आज भेटघाट हुँदैछ र कसरी चाहिँ त्यसरी छुटिएछ भन्ने कुराहरू तपाईँहरूलाई सुनाउँछौँ। ल सेवा नमस्ते। ल नमस्ते। यी तपाईँहरूको वंश भन्दै खोज्दै थियो उहाँहरूले। लु तपाईँहरू काठमाडौँदेखि आउनुभएको छ, सिन्धुलीबाट आउनुभएको छ, कोही धेरै खुसी लाग्यो तपाईँहरू। ल चिन्नुभयो फुपूलाई?
चिन्यो अनि किन नचिन्नु, चिन्यो चिन्यो।
चिन्नुभयो उहाँहरूलाई?
म त कस्तो
त्यही त त्यत्रो वर्ष
सबैलाई।
है भेटा। यहाँ अब कसो के हो, अब परिवार त्यत्रो वर्ष अगाडि बिछोडेको, अब खै अब होइन यस्तै कुन कुन बहिनी होइन, अब तपाईँहरू परिचय गर्नु है। भेट हुँदो रहेछ,
जेठो बाजेको छोरी उहाँ चाहिँ।
बाँच्नु मात्रै परिन्छ, भेट चाहिँ हुँदो रहेछ नि।
म चाहिँ माइली भदैनी बुहारी कि भदै बुहारी हजुर।
माइलाको चन्द्रेको बुढी यो चाहिँ।
हजुर।
भदैनी ठुली है म चाहिँ।
नाम के पो हो तपाईँको? कुमारी।
मेरो चाहिँ कुमारी मगर, म ठुली भदैनी। के गर्नु
के गर्नु?
म माइली।
ए
यता दिदी हो।
ए हो नानी, ल तिमी ठुली? ए कान्छी।
कान्छी
ए ऊ चाहिँ ठुली।
अनि के गर्नु अनि त
माइलाको बुहारी।
त्यस्तै भयो होइन, अघि पछि भएर अब नरुनु नरुनु।
नरुनु, खुसी भयो खुसी भयो, अब नरुनु, अब हामी सबै
बुबुको भाइ। मामा मामा पर्छ। मामा। ए बाबु हेर, दाइ हो दाइ।
ए कसो अब गर्नु यता?
होला चन्द्रेको बुढी, माइलाको बुढी।
कान्छी फुपू
कान्छी फुपू अरे 11 वर्षदेखि बिछोडेको अरे तपाईँहरू।
हामीले जेठा बाजेपट्टिको कान्छी छोरी क्या, सानो काजी काजी काकाको ठुलो बाउ चोम्मे
ओ के अरे हाम्रो सानो काजी थाहा छ? सानो काजी भने ठुलो बाउको छोरा के? सानो काजी तपाईँको ठुलो बाउको छोरा।
हाकिम दाईहरू चिन्नुहुन्छ?
चोम्मे फुपू भन्थ्यो त,
हाकिम दाई,
लाउरेको
लाउरेको।
कान्छी बहिनी।
लो लो 11 वर्ष हुनुहुन्थ्यो अरे तपाईँ छुट्टिँदाखेरि।
सानैमा छुटेको उहाँहरू, झन् सानैमा छुटेको, अहिले भेट्यो।
55 वर्ष भयो तपाईँहरू भेट भएको, 55 वर्षमा तपाईँहरू भेट भयो।
दिदी बहिनी उहाँ उतापट्टि जेठा बाजेको पट्टिको कान्छी फुपू उहाँ चाहिँ।
दर्शकवृन्द हुन्छ।
श्याम कुमार भन्ने थाहा छ नि?
एउटा एउटा लगाइदेऊ न
श्याम कुमार भन्ने हो। श्याम कुमारको छोरा छोरी, छोरी त हाम्रै भइहाल्यो कान्छी।
सरहरूलाई भेटाइदिनु भएकोमा धेरै धेरै
ल
धन्यवाद, अब तपाईँहरूलाई धेरै धेरै
धन्यवाद। तपाईँहरू
ल ल
धन्यवाद। हामीलाई
भगवान् जस्तो भएर आउनुभयो, हाम्रो मान्छेहरूलाई भेटाइदिनु भयो।
उहाँ काकाले नै देख्नु भएछ र अनि हामीले थाहा पाएको।
धन्यवाद।
हामी त भेट्दैनौँ होला
भाइ
चिन्दैन।
भनेर कस्तो माया मारिसकेको थियौँ,
हो नि, के गर्नु अब, जे भेटिँदो रहेछ भन्ने कुराहरू।
भेटिँदो रहेछ भनेर आश लाग्यो होइन।
हजुर हजुर
हो यहाँ
धन्यवाद। हाम्रो तिनजुरे टिमले चाहिँ होइन
हजुर
यस्तै प्रगति गर्दै जानु, सरहरूलाई पनि
धेरै धन्यवाद।
50 वर्ष बिछोडिएको परिवारलाई
यसरी नै
हस्, यता यता
आज जोड्न पुग्यो होइन, खुसीको आँसु झरिरहेको होला।
हजुर हजुर।
मैले लाउँदिनँ कि।
ल ठिकै छ।
विशेष गरी धन्यवाद यहाँ देवेन्द्र लिम्बू सरलाई, हाम्रो फुपूको भिडियो बनाउनु भएछ र हामीले भेट्यौँ है।
हजुर
भेट भयो। हजुरहरूको मिडियालाई धेरै धन्यवाद होइन,
धन्यवाद सबैजनालाई धन्यवाद है।
हजुर।
ल फुपू खाता लाउँ, मेरो फुपू नरुनुहोस्।
स्वागतै
हामी पनि कति
अब
तपाईँहरूलाई।
सम्झिन्थ्यौँ थाहा छ, कहाँ होला भेट्नु पाए नि हुन्थ्यो भन्थ्यौँ।
कति बेर भयो त्यो छुटेको, यत्रो थियो 2 वर्षको यत्रो सानो।
दर्शकवृन्द एक आपसमा माया साटासाट गरेको दृश्यहरू देखिन्छ। अलिक टाढाबाट खिच न। त्यस कारणले एक आपसमा
ए ए
पहिला मामाले अनि मलाई सोध्यो अनि
अब यो चाहिँ धेरै वर्षपछिको माया साटासाट
हजुर हजुर।
हजुर हजुर हजुर।
होइन
ठुली आमा, हजुर ठुली आमा होइन?
हुन्छ।
ठुली आमा, उहाँ चाहिँ ठुली आमा, उहाँ चाहिँ मामा।
दिदीहरू अझै मैले चिनेकै छुइनँ क्या।
उहाँले है फर्स्टमा भिडियो देख्नुभएको चाहिँ उहाँले देख्नुभएको।
हजुर। दिदी चाहिँ तपाईँ चाहिँ कुन बहिनी?
म माइली, ठुली यहाँ
माइली दिदी?
अब धेरै वंश हुनुहुँदैछ, माइली ठाइली अन्तरी जन्तरी।
धेरै छ। अझै ठुली आमाहरू आउनु पाउनु भएन, उहाँको ठुली आमाहरू
वर्षमा भेट्यौँ है।
ए जन्तरी
जन्तरी चाहिँ उहाँ।
झापाबाट नि अब
हो।
हजुर हजुर।
बन्द भएर आउनु पाउनु भएन,
ए
यहाँको बहिनी अहिले भेट्ने चाहिँ जन्तरी।
थाहा चाहिँ पाउनु भइसक्यो।
माइली दिदी तपाईँ?
ए
म माइली।
हामी त धेरै खुसी लागेको छ, धेरै वर्षमा भेट्नु पाएर। हेर्नु वंश फेरि हाम्रो धेरै ठुलो ठुलो ठुलो।
वंश ठुलो छ नि त,
सानो दिदी होइन,
अनि यस्तो के गर्नु,
कसरी पो छुटेछ यस्तो हो नि?
अब कसरी छुट्यो भन्दा अब त्यही हो मेन कुरा, भुटानबाट नेपालीहरू आफ्नै नेपाल फर्काउने अरे भन्ने हल्ला भएको थियो।
हजुर
अनि अब हामीहरू कम्पनीमा बस्थ्यौँ, कम्पनीले हामीलाई सिमानासम्म ल्याइदिनु भयो।
हजुर
अनि फुपूहरूलाई चाहिँ आउनु है हामी सिमानामा कुर्छौँ भनेको थियौँ।
हजुर हजुर।
हामी कति 12-13 दिन कुर्दाखेरि आउनु भएन। अनि ल अब आउँदैन होला भनेर हामी नेपाल आयौँ। उहाँहरू कतिखेर आउनुभयो के गर्यो हामी थाहै भएन।
ए मम्मी कसरी छुटिनु भयो त अब अलिकति भन्नु न।
हाम्रो दाजु भाउजू यो नानीहरू एक दिनको अगाडिले गर्दा छुट्यो।
एक दिनको अगाडि आउनुभएको
हामीलाई
गेलेफू आउनुभएको थियो,
माइजूहरू होइन?
चाहिँ यो गेट पास
कुन भुटान कुन ठाउँबाट?
हामी गेलेफू भन्ने,
हामी गेलेफूबाट
गेलेफूबाट, गेलेफू भुटान।
गेलेफू भन्ने ठाउँ, गेलाम्फू भन्छ, गेलाम्फू गेलेफू भन्छ क्या त्यो।
भन्छ भन्नु।
ए
खोइ कतापट्टि पर्छ बस्नु है,
इन्डिया र भुटानको बोर्डर थियो कि त्यहाँ चाहिँ दाँतघारी भन्थ्यो इन्डिया, गेलेफू भन्ने चाहिँ भुटान। त्यो सिमानामा हाम्रो बुवा मम्मी आएर हामी बसेको।
पश्चिम बङ्गाल कि के भन्छ त्यतापट्टिलाई, पश्चिम बङ्गाल कि के भन्छ है, हो त्यसै भन्छ इन्डियाको।
खै त्यो चाहिँ थाहा भएन।
अनि उहाँ चाहिँ कत्रो हुनुहुन्थ्यो?
उहाँ त ठुलै हुनुहुन्थ्यो नि,
म त 15 वर्षको थिएँ उताबाट आउँदा,
15 वर्षको हुनुहुन्थ्यो। बुढी भएपछि मात्रै भेट भएको।
बुढी भएर भेट म 15 वर्षको थिएँ उताबाट आउँदा। अहिले त म त 52 लागिसकेँ,
बाहुना उहाँ कत्रो हुनुहुन्थ्यो? उहाँ चाहिँ यता यता
उहाँ चाहिँ ठुली होइन,
उहाँ
ठुली हो नि, ठुली त।
कत्रो वर्ष हुनुहुन्थ्यो?
म त त्यति बेला 18 वर्षको थिएँ,
एउटा बच्चाको आमा
ए भर्खर भर्खर तरुनी तरुनी हुनुहुँदो रहेछ त्यतिखेर।
18 वर्षको थिएँ, 18 वर्षको थिएँ। अब उहाँहरू पनि छुट्टे, अब उतै हुनुहुन्थ्यो, अब आउनुहुन्छ होला भनेर कुर्दा कुर्दा गऱ्यौँ होइन।
तपाईँ अहिले कति वर्ष हुनुभयो?
आइपुग्यो। अहिले त म अहिले त्यति बेला 18 भने चाहिँ अहिले 55, 54 कि 55 लाग्यो है।
56 लाग्यो,
है तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 11-12 वर्षको थिएँ होला।
55 56 त्यस्तै लाग्यो।
हो अहिले कति वर्षको हुनुभयो?
अहिले कति 48
48 वर्ष पुग्नुभयो। बिहा गर्नुभयो कि भएन?
छ, छोराहरू दुई दुईवटा छ।
ए छोराहरू छ? ए अनि ए हो,
मभन्दा त 2 वर्ष जेठी हुनुहुन्छ।
नातिहरू
हो त।
अनि छोराहरू पनि ल्याउनु पर्दैन?
भइसक्यो।
एउटा बाहिर छ, एउटा ऊ जागिरमा
ए
अब
बिजी छ, उसलाई छुट्टी
बिजी।
ड्युटीमा उनीहरूको
ए
पाउँदैन।
अब छुट्टी गर्नु
हेर्नुहोस् त, यति लामो समयमा चाहिँ भेटघाट भएका परिवारहरू एक आपसमा भेट भएका देखिन्छ र आमा खुसी हुनुहुन्छ, किनभने म मेरो वंश एकचोटि भेट्छु भन्ने खालको कुराहरू उहाँले गर्नुहुन्थ्यो। आज त्यो सपना पुरा भएको छ।
के अरे यस्तो सोचेको पनि थिएन होइन। अब उता हाम्रो यता यता मगुमा हुनुहुन्छ ठुलो दिदी एकजना, मगुमा लिम्बुनी दिदी हुनुहुन्छ, जेठी
हजुर हजुर
तर मगरैसँग जानुभएको।
दिदी मगरसँगै बिहे गर्नुभएको छ। उहाँले मिडिया लगाऊ मिडिया लगाऊ अनि भेटिन्छ तिमीहरूको मान्छे भन्नुहुन्थ्यो पोहोर परारैदेखि। अनि मैले कसरी लाउने कसो जानेको थिएन होइन, अब के गर्नुपर्छ भन्दै सम्झेँ। अनि फेरि यता काठमाडौँमा पनि हुनुहुन्छ एकजना टङ्के भाइ, मेरो नन्दे भाइ पर्नुहुन्छ, उहाँले पनि लगाउनु है दिदी लगाउनु, मिडिया लाउनु, भेटिन्छ आफ्नो मान्छे भन्नुभयो। अनि के अरे त्यहाँ मगुको दिदीले चाहिँ त्यहीँ धरानमा नजिकै हुनुहुन्छ त हौ देवेन्द्र लिम्बू भन्दै सर्च गर्नु, त्यहाँ अब भेटिन्छ, त्यहाँदेखि लगाउनु हुन्छ भेटिन्छ भन्दै भन्नुभयो। लु अब यसपालि चाहिँ लगाउँ भनेर सल्लाह गऱ्यौँ होइन, सल्लाह गऱ्यौँ।
हजुर।
म चाहिँ पाहाडमै थिएँ, अनि लगाउँ लगाउँ भनेँ। अनि त्यहाँदेखि
अनि फोन गर्नुभयो होइन, तपाईँले फोन गर्नुभयो, फेरि पछि आउँदाखेरि आमा बिमारी छ नआउनु पनि भन्नुभयो।
हजुर
त्यहाँदेखि हामी त
मैले चाहिँ भनेको
होइन,
ए अरे
त्यसरी नआउनु भनेर बिरामी भएर फेरि आज पनि त्यस्तै बिरामी भइराख्नु भएको छ। अनि अस्ति पनि त्यस्तै भएर
त्यहाँदेखि नआउने नलाउने किन आउनु पऱ्यो हामी चाहिँ भनेर मैले फोन राखेँ। भने फेरि 2 घन्टामा आउनु सर आउनु सर भन्नुभयो नि त।
फेरि आउनुपर्ने, आउनुहोस् आमा बोल्नु सक्नुहुन्छ आउनु भनेर फेरि फोन गरेको नि।
भेट्छ जस्तो तपाईँलाई विश्वास,
विश्वासमै लागिरहेको थियो, भित्रदेखि भेटिन्छ भेटिन्छ जस्तो लागेको थियो र अनि त्यही भएर बोलाएको नि।
तपाईँलाई विश्वास लाग्थ्यो लाग्थ्यो त्यो भेटिन्छ भनेर?
मलाई विश्वास पनि हुन्छ हुँदैन जस्तो लाग्थ्यो।
किनभने मिडिया जस्तो कुरो
मिडिया चाहिँ अब होइन कन्फ्युज लाग्थ्यो,
कन्फ्युज है।
कन्फ्युज, अब कहाँ मिडिया जस्तो कुरो भेटिन्छ भेटिँदैन होइन?
अब भेटिन्छ भेटिँदैन जस्तो लाग्थ्यो
तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो?
मलाई त अब के अरे सानै थिएँ, यत्रो वर्ष त भइसक्यो, अब भेटिन्छ के त जस्तो लाग्थ्यो होइन। दिदी र आमाले चाहिँ भेटिन्छ
मलाई चाहिँ। अनि फिक्स नै भेटाइदिनु होस् है सर, फिक्स नै भन्दै भनिरहेँ नि त
फोन गरेर मलाई सताइराख्नु भएको थियो।
म त।
अनि तपाईँलाई के भन्थ्यो भने यहाँ वरिपरिकोले भेट्दैन, के को भेट्छ?
भेट्दैन के के भेट्छ भनेर कति साथीहरूले पनि भन्यो होइन।
अनि बा रिसाउनु पनि हुन्छ कि जस्तो पनि लाग्यो क्या, भाइ बहिनीहरूले के भन्छ भन्छ।
अनि त्यस्तो पनि लाग्थ्यो क्या मलाई त, भेट्दैन नै होला के को बित्थामा जस्तो मात्रै लाग्ने थियो क्या।
त्यत्रो वर्षको कुरो, अब 15-20 वर्ष 25 वर्ष 30 वर्षको कुरो होइन, फेरि त्यो यो पनि
हजुर, त्यस्तो लाग्थ्यो अनि। अँ
हो नि, 34-35 वर्ष भयो होला नि दिदी,
अब ठाउँ ठाउँ पनि भएन नि त। अब भुटान
35-45 वर्ष भइसक्यो होला नि।
होइन? कति वर्ष भइसक्यो हामी?
38 वर्ष पुगेछ,
37-38 वर्ष हुन लाग्यो।
हाम्रो
38 वर्ष पुगेछ।
यो 5 वर्षको थियो।
बुवाले चाहिँ खोइ को तामाङ मान्छे कताको हो, पहिला सँगै बस्नु भएको रे।
40 पुगिसक्यो अनि
उहाँले फुपूलाई यहाँ
5 वर्षको मान्छे 40 वर्ष पुगेछ।
40 पुगिसकेँ म, अनि 45 वर्ष त भयो नि।
धनकुटातिर रोक्नु भएको रहेछ होइन। अनि उहाँ
अनि
म 9-10 वर्षको थिएँ,
बुवाहरू सिन्धुलीमा त्यतिखेर अनि
तपाईँ नै अब बुढी हुनुभयो, कति बच्चा बच्ची छ?
बुढी भएँ। मेरो छोरी जेठी छोरी यहाँ परतिर छ, खोइ कहाँ छ,
ए 3जना छ।
3जना भन्न
3जना छ नानीहरू।
अनि तपाईँहरू भर्खरको जस बच्चैमै
अनि
सिन्धुली एकजना निकै बसेर गएको
भनौँ न 10 वर्ष 11 वर्ष बच्चै हो।
बच्चै थियौँ।
दर्शकबिन।
खोज्नु जानुपर्ने भन्दा भन्दै अब कहाँ हो धन कहाँ हो धनकुटा
बच्चैमा छुटिएका र अहिले उहाँहरूको बच्चा उल्टै 2-4वटा भइसकेको छ र नाति नातिनी नै भइसकेको छ, अनि मात्रै उहाँहरूको वंशहरू भेट भयो।
अब सम्झिँदै
तर फेरि एउटा कुरो चाहिँ फेरि तपाईँहरूलाई याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि उहाँको श्रीमानप्रतिको चाहिँ कस्तो छ?
श्रीमान, उहाँको श्रीमानपट्टि चाहिँ यहीँनिर हो भनेर चाहिँ थाहा छैन है, तर उहाँको श्रीमान र मेरो श्रीमानको गाउँ चाहिँ नजिक नजिक हो पहिला भन्नुभएको अनुसारले।
त्यसो भने त भेट
कुन ठाउँ पो भन्नुहुन्थ्यो?
भेट्छ।
भेट्छ होला।
ओ त हाम्रैतिर हो, मेरो गाउँ
भेटघाट हुन्छ।
होइन
अब हाम्रो
पनि त्यतै हो, सैलुङतिर
आइज आफन्त भेटाइदिन्छु भन्नुभएको
सैलुङ, म सैलुङको यतापट्टि पोहोर गएर सैलुङ यहाँ त्यो चरीकोट भयो बिखे यतापट्टि हो, त्यो
अन्तरी फुपू फुपाजु उतै सैलुङमा हुनुहुन्छ होइन।
सबै चिन्छ रे।
जस्तै लाग्यो कि जस्तै लाग्छ।
मैले कल गरेर जन्तरी फुपूको
माने दोराम्बा भन्ने यहाँ भन्ने मलाई थाहा भयो,
सबै थाहा छ अरे हो
आफन्तहरू
पोहोर गएको थिएँ।
त्यो
थाहा छ त भनेर
अन्तरी फुपाजुलाई।
दोरम्बा भन्ने ठाउँ मेरो गाउँ हो।
अन्तरी
त्यहाँ पनि म
अब
फुपाजुलाई सब
यहाँ हो भन्ने
यत्रो वर्षमा भेट भयो। दर्शकबिन हेर्नुहोस् है, यो भिडियो सक्दो सेयर गर्नुहोस्। फेरि पनि एउटा समस्या छ, उहाँको श्रीमान भर्खर 3 वर्ष मात्रै बित्नु भएको छ।
घरबेटीको पनि भेटाउनुहुन्छ।
उहाँको 6 वर्ष भयो, 4 वर्ष मात्रै उहाँको श्रीमान बित्नुभयो र उहाँको चाहिँ माइती खाल अथवा होइन को
4
माइती भदैनी।
भतिजिनीहरू, भदैनीहरू, उहाँको
हजुर
बदैनी
दिदी, दुईवटा दिदी बाहेक अरू दिदी सम्पर्कमा छ भन्ने कुरा पनि आएको छ।
यता मामा ठुली आमा हुनुहुन्छ।
एकजना दिदी उहाँहरू सबै भेटिसके, तर उहाँको श्रीमान छ, उहाँको चाहिँ घर परिवार चाहिँ भेटेको छैन। अब यो भिडियोले कतै भेट गराउँछ कि? खपाङ्गी मगर थियो अरे नि तपाईँको श्रीमानको नाम के भन्नुभयो?
हजुर, गोपाल खपाङ्गी भन्छ।
गोपाल।
अहिलेको पहिला धनसिंह भनेर बोलाउँछ भनेको नि।
पहिला त बोलाउने नाम चाहिँ उहाँको धनसिंह थियो।
पुसाई भनेर बोलाउँथे, धनसिंह पुसाई।
धनसिंह त बाहिर हुँदाखेरि उता भुटानमा हुँदा।
ए अब तपाईँको कुन ठाउँमा अरे त्यो उहाँको?
हामीले थाहा पाउँदा
उहाँको हामीले त्यतिखेर सुनेको चाहिँ नि लेखर्का भन्नुहुन्थ्यो गाउँ,
उहाँले त थाहा छैन अरे। कुन जिल्ला?
हो लेखर्का,
रामेछाप जिल्ला हो त्यो। अहिले के भन्छ दोरम्बा, सैलुङ दोरम्बा के अरे गाउँपालिका पर्छ।
लेखर्का चाहिँ सैलुङदेखि यस्तो पर्दो रहेछ होइन। त्यति चाहिँ मैले त्यति चाहिँ पत्ता लगाएर आएको पोहोर गएर।
ए त्यही हो,
मेरो पनि त्यहीँ हो। हो,
म जिरी गएँ,
उहाँलाई थाहा रहेछ फेरि।
उहाँलाई थाहा छैन, अहिले चाहिँ मलाई चाहिँ थाहा छ।
जिरी भिर गाउँमुनि त्यो भिरमुनि गाउँमा बसेँ, मुलाबारीटार भन्नेतिर गएर बसेँ।
त्यतिखेर म गाउँमा हुँदाखेरि कुरा गर्थ्यौँ, अन्त हाम्रो फुपू आउनुभयो भने फुपू गाउँ नि यतै अरे खोज्नुहुन्थ्यो भन्ने हामी कुरा चाहिँ गर्थ्यौँ है।
अनि पारी त्यहाँ सैलुङ भनेर अनि
फुपू नै थिएन, नभएपछि कसरी
अब भेट्छ होला,
खपङ्गी पनि एकजना आउनुहुन्थ्यो
खोज्ने? अब भेट्नुहुन्छ, भेट्छ, अब
अब चाहिँ भेटिन्छ होला।
अनि त्यहाँ
अब यो भिडियो पनि त
भेट्छ अब चाहिँ।
लेखर्का
भाइरल हुन्छ नि त पक्कै।
हजुर हजुर,
त्यहाँ के रामेछापको
के के भन्ने त्यहाँ यहाँनिर पर्छ है भनेर देखाउनु भएको थियो कि।
रामेछाप दोरम्बा सैलुङ के अरे गाउँपालिका, गाउँको नाम चाहिँ लेखर्का
अनि यो साल जान्छु जान्छु त भन्दै गरेको गइएकै छैन, त्यस्तै गयो।
लेखरका गोपाल खोपाङ्गी मगर के भन्?
म जाँदाखेरि काठमाडौँबाटै आउँदा सिन्धुलीबाट आएँ,
उहाँको उहाँभन्दा माथिको दिदी चाहिँ अन्तरी फुपू उहीँ सैलुङमै हुनुहुन्छ है।
अँ अँ
यस्तो पर्छ।
उहाँको फुपाजु र उहाँ अन्तरी फुपाजुलाई उहाँको गाउँ फुपाजु यहाँ जन्तरी फुपाजुको घर चाहिँ सबै थाहा छ अरे क्या।
जिरीमा बसेँ, त्यो तामाकोसी त्यो पुलदेखि सिधा माथि गएर बसेँ।
अँ
यता आयो भने सबै मलाई थाहा छ।
अनि आउँदा चाहिँ
तर
मैले देखाइदिन्छु भन्नुहुन्थ्यो अरे अन्तरे फुपाजूले।
त्यहाँ आउनु त भनेको थियो भन्नु चाहिँ मलाई अब।
यसपालि पहिरो धेरै गएर पहिरोले मान्छे धेरै मरेको छ त्यो एरियामा।
अँ
उहाँहरूको आफन्तहरू चाहिँ जिउँदो छ कि छैन, जीवित छ कि छैन त्यो चाहिँ थाहा भएन। तर यहाँ आयो भने सबै म पत्ता लगाइदिन्छु भन्नुभएको छ अरे।
ल ल ठिकै छ। अब हामी अलि।